क्याम्पिङको खासियत है साथीहरू। ओके, इन्जोय है त, enjoy. Okay, ready, 1 2 3 go. It's a big change है। हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामीले फेरि पनि है मनसुनलाई चाहिँ च्यालेन्ज हान्नु आँटेको छौँ है। त्यही माथि खतरनाक खोलामा गएर चाहिँ आज हामी 24 घन्टा बिताउनेछौँ। Let's see पानीले कतिको साथ दिन्छ। बिहानदेखि हिँड्नेदेखिको पानीले ओभरै हामीलाई हिटानेको नै छ, भिजेर लुत्रुक्कै अझैसम्म पुरा भिजिरहेछ। सो आउटडोर क्याम्पिङ आजको रमाइलो हुनेछ। होप तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ होला। ओके, यस्तो खालको यदि भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। Okay, let's see and enjoy. हाम्रो 24 घन्टे हुन्छ कि 36 घन्टे हुन्छ त्यो लास्टमा मात्रै थाहा हुन्छ है। ओके है त। मौसम यस्तो छ आज है, यस्तोमा हामीले च्यालेन्जिङ दिनुपर्नेछ र यो पार्टहरूमा चाहिँ यस्तो हेभी रेन भइरहेछ। यो पार्टमा आज हामीले जानुपर्नेछ। सो let's see आजको एडभेन्चर पनि च्यालेन्जिङ हुने भयो। हेभी रेन भइरहेछ है। असार त लाग्यो है साथीहरू, असार लागेर पनि साउन पनि कटिसक्यो। अझै पनि यस्तो दामी टारमा चाहिँ है सुटपुटमा चाहिँ धान रोप्नु रहेछ एक्लै, कस्तो मजाको थियो क्या सिङ्गल। ओहो, कस्तो रमाइलो पानी पऱ्यो है। यस्तो बिजोग भयो आजै पानीले है। आमामा, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम आउनु। Let's see है, यहाँदेखि अझै अगाडि जानुपर्ने छ, हामी माथि गएर भेटौँ है त। अब यसपालिको मनसुनमा चाहिँ है हाम्रो यहाँसम्म चाहिँ हामीले चाहिँ अटो र बाइकमा चाहिँ कभर गऱ्यौँ। यहाँदेखि अब हामी हिँडेर जानुपर्ने छ माथितिर। सो let's see है त अब के कस्तो छ, मौसमले कतिको साथ दिन्छ है। यो मनसुनले हामीलाई खोलामा बोलायो आज है। खोलामा हामी जानेछौँ आज, खोलामै रमाइलो गर्नेछौँ है। त्यहाँको बाख्राहरू पनि बल्ल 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 पानी रहेर त्यहाँ आउनु थाल्यो। र आजको लगेज पनि ज्यादा भयो क्या, रात दिन रात दिन हामी बिताउनु पर्नेछ है। त्यही भएर यति ठुलो खोला भइसक्यो है, ठुलो न ठुलो बाढीमा सेतै खोला। अघि चाहिँ पानी परेर बिजोग भएको थियो हाम्रो है। र आज हामीलाई क्याम्पिङमा पनि डिस्टर्ब गर्छ होला।
त्यो जङ्गलमा भएको।
यस्तो दामी दामी डेकोरेसन स्टोनहरू छ। अहिले चाहिँ हामी है खोलाको तिरैतिर हिँड्दैछौँ, किनभने यस्तो हानपानी छ, तर्न सकिँदैन। त्यहाँ माथिबाट अलिकति हल्का कहाँ होला, त्यहाँबाट यो रिभर क्रसिङ गरेर चाहिँ फेरि अगाडि जानेछौँ हामी। रिभर क्रसिङ गर्ने ठाउँ यहाँबाट तर्ने हो। यहाँ अलिकति फैलिएको भाग भएर चाहिँ होइन, यहाँबाट तर्न सकिन्छ हामी। यस्तो रिभर क्रसिङ गर्दा जहिले पनि यो खालको क्रसिङ दिएर गर्नुपर्ने रहेछ है। यसरी उता फर्केर यस्तो दिने हो, अनि छड्कै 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 लाग्ने यसरी। ओ बरै हानपानी बढिसकेको छ है यतिखेर चाहिँ।
हो नि त नि।
यस्तो यस्तो खतरा खतरा माथिदेखि पुरा आएको आएको छ र पानी पनि परेको परेकै कारणले गर्दाखेरि यस्तो खतरा खतरा आएको। र आजको दिनमा चाहिँ हामीले चाहिँ यही ठाउँमा च्यालेन्ज गर्ने भयौँ है। यहाँनिर चाहिँ हामीले 24 घन्टा च्यालेन्ज गर्नेछौँ र यस्तो ठाउँमा चाहिँ हामीले टेन्ट लाउनेछौँ, किनभने माथिबाट चाहिँ पुरा पानी परेर आयो भने खोलाले रङ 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 लानु सक्छ। त्यही भएर चाहिँ यो अलिकति सेफ्टी जोन है। यतिखेर चाहिँ मनसुनमा चाहिँ क्याम्पिङ नाइटमा बस्नुको मजै अलग हुन्छ, त्यही कारणले गर्दा यहाँ हामीले प्लान गऱ्यौँ। सो अब हामी यसको लागि चाहिँ पुरा भित्तैभरि छ है, त्यो रुखहरू चाहिँ हामी ढलेको रुखहरू चाहिँ ल्याउन जान्छौँ हामी सेल्टरको लागि चाहिँ।
तर हुन्छ होला, बोलो सोलो आउँदा भयो। ल है ल दौरा भेला यो।
छोटो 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 छोटो, यो त लामो
म अलिअलि लिएर आएको गाउँ। म चाहिँ बुढो मान्छे भयो, अलिक बोक्नु भएर अलिक सानो मात्रै लिएर आएँ।
हामीले चाहिँ यहाँनिर अब साँझ साँझ पनि पर्न आँट्यो आज चाहिँ। अनि यो एरिया चाहिँ हामीले चुज गरेँ, यहाँनिर चाहिँ आज होल नाइट बस्ने भयौँ हामी है।
एउटा बच्चा ल्याउनु पर्छ, यस्तो लामो खाँच्दैन
यसको बादमा होल टिम यत्रोजना आइरहेछौँ, यत्रोजना चाहिँ आज फुल रिफ्रेसमेन्टको लागि आएको छौँ र रिफ्रेसमेन्ट चाहिँ हुन्छ यहाँनिर कडक तरिकाले हुन्छ, तपाईँहरूको पनि रिफ्रेसमेन्ट हुन्छ होला। र यसमा चाहिँ हामीले के गरेको छौँ भने यहाँनिर चाहिँ क्याम्प सेटिङ गर्ने भयौँ है, किनभने यहाँ यतिखेर चाहिँ पुरा खोलाहरू बाढी आउन सक्छ उतादेखि र डाइरेक्टली यता त्यो बोल्डरहरूले गर्दाखेरि यता डाइरेक्टली हिट गरेर चाहिँ यो भत्काउनु सक्दैन। यो सेफ्टी जोन छ यो हाम्रो लागि चाहिँ है, र त्यस्तो खतरा छैन। त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति सुक्खा सुक्खा छ यहाँनिर यो एरियामा चाहिँ हामीले क्याम्प सेट गर्ने भयौँ। सो अब हामी स्टार्ट गऱ्यौँ है। र आजको हाम्रो मेन कमान्डर भनेको है उहाँहरू दुईजना हुनुहुन्छ, तपाईँहरूलाई फेरि पनि स्वागत छ है। र आज हाम्रो घर बनाउने तपाईँहरूको मेन भूमिका रहन्छ ल।
हुन्छ।
ल मजाले बनाउने छौँ है। र घर बनाउने टास्क पनि उहाँहरूले पाइसक्नुभयो र हामी सबजना मिलेर चाहिँ हेल्प गरेर चाहिँ हाम्रो ब्युटिफुल घर बनाउँदैछौँ है बस्नको लागि। ल
राम्रो छ, त्यसलाई पनि ठाउँ बनाऊ।
हुन्छ छोडी, यो एउटा साइजको गरौँ कि अनि ठिक्क हामीलाई हुन्छ क्या। यो यस्तो कापे चाहिन्छ हामीलाई चाहिँ। खै खडा गरौँ त, यो साइजको भयो हुन्छ।
भाइ
ऊ त्यहाँ नापिदिएको।
त्यसलाई पनि नाप्नु।
ए यहाँ
म त क्यापरी
पठाइदिनु।
ल यो चाहिँ हाम्रो मेन पिलर हुनेछ है। 6वटा पिलर लाग्छ जम्मा, अनि 6वटा पिलरमा माथिबाट तेर्साउने पनि हुन्छ।
अलिक तल सर्नु।
फर्स्ट बलि हाम्रो तयार भएको छ यहाँनिर चाहिँ, र तिनवटा लेयर धेरैजना हामीलाई सुत्नु चाहिँ अलिकति मजाले नाइट स्टेको लागि चाहिँ राम्रो होस्, दामी भएको थियो।
ग्रास कमान्डरले चाहिँ जो टोलीलाई चाहिँ यति राम्रो आज ब्रिफ गरेछ क्या, मजाले सबजना मिलेर डाँडा भाटाएर पुरा त्यो उयोहरू चाहिँ ल्याइसक्यो। यतिले चाहिँ जो हामीलाई लटपै हुन्छ है। यता आउँदा चाहिँ मलाई आनन्द लाग्छ क्या, तलतिर हुँदा चाहिँ आफै दिमाग लाउनु पर्छ भने यता चाहिँ फेरि हाम्रो सोल्टी एन्ड है दुईजना कमान्डर छ अहिलेको, उहाँहरूले चाहिँ आफ्नो दिमाग लगाएर चाहिँ एकदम बेस्ट तरिकाले चाहिँ हाम्रो सेल्टर चाहिँ तयार गरिहाल्नुहुन्छ। त्यो भएर मजा लाग्छ।
ल सुलुलु।
आम्बो, एक्स रोमियो फौजहरू त आज कहाँबाट आयो यार? एक्स रोमियो फौज, यो नि त एक्स रोमियोको फौज त। ल एक्स रोमियो फौज चाहिँ यति तगडा छ है साथीहरू, ल है जहाँ गए पनि है।
हाम्रो सोल्टी कमान्डर।
यो हो नि त मजा। यो भयो भने चाहिँ हामीलाई फेरि भरे सेल्टर त्यो माथिबाट प्लास्टिक कभर गर्नु चाहिँ सजिलो हुन्छ है।
नकाट्नु नि, काटेको
त्यसलाई चाहिँ म फर्काइदिउँ न। त्यो अहिले नि।
होल नाइट स्टे गर्नु पनि मजा आउने भयो है। एक्स रोमियो फौज यस्तो जोसिएको छ, यतिको चाहिँ जोसिलो जोसिलो चाहिन्छ क्या बोलाएको चाहिँ, अनि चाहिँ मजा आउँछ कि। दामी ठाउँमा आज हामीले सेल्टर यहाँ रेडी हुँदैछ। यो लाइक this, यो चाहिँ के अरे पोर्क बेली, पोर्क बेली फेरि सो हान्दै नि त एकपल्ट
बबाल पोर्क बेलीको लागि चाहिँ पोर्क बेली सो है साथीहरू, ठ्याक्कसँगले
फुल पोर्क बेली। ल pork belly and pork ribs,
ल बाबालै भयो ल है।
pork belly and है यो चाहिँ एकदम दामी बेस्ट
उता आम्बो सर्ट, यो चाहिँ अन्तिम सर्ट है। टक्क यस्तरी राख मलाई है, यस्तरी। अनि यसलाई चाहिँ अझै यसमा चाहिँ टक्क सुलुलु।
काठलाई त्यहाँ माथिबाट हामीले। र आजको हङबाङ हाम्रो हुनेछ है पोर्क बेली है, pork belly with pork ribs. यो चाहिँ जहिले पनि बेस्ट हो हाम्रो चाहिँ। अनि यो चाहिँ गेस गर्नु होला के को, जुन चाहिँ गेस गर्नु भएको छ त्यसको चाहिँ होइन, तर अर्कै चिजको है साथीहरू। अनि यो फ्याट छ हाम्रो है, यो फ्याट चाहिँ भएर चाहिँ दामी हुन्छ। र यस्तो रेड छ क्या, रेड खालको रातो खालको मासु खानुको फेरि ओभर मजा हुन्छ है। यसले फेरि यस्तो गन्ध पाएको छ, हट पर्छ। हाम्रो फ्रेम चाहिँ यहाँनिर रेडी भयो है मजाले, अनि यहाँ हामी मजाले नै अटिन्छ। सो यो खालको जोस भयो भने चाहिँ मलाई नि मजा आउँछ है। आज तपाईँहरूलाई पनि मजा आउँदैछ होला यत्तिको जोस। र अनि मजाले जति पनि थियो हाम्रो उयसलाई जति पनि फुल डेकोरेसन आउनुपर्ने त्यो फुल आउनेछ आज चाहिँ।
अर्को पनि पर्या, अर्को पनि
My name is hey so.
माथिको हाम्रो फ्रेम चाहिँ यस्तो छ, यो माथि अब हामीले चाहिँ प्लास्टिकहरू लाउँछौँ।
यो तिरपाल लाउने होला नि त।
अहिले चाहिँ हाम्रो सेल्टर चाहिँ माथिबाट फर्स्ट लेयर चाहिँ मजाले टकाटक भयो र सबजना चाहिँ गर्मीले फत्रक फत्रक भयो। अघि बिहान चाहिँ पानीले हपक्क थियो भने अहिले लत्रक्क भयो। यहाँनिर अब फेरि अर्को भित्रको इन्टेरियर लेयर हुन्छ हाम्रो। ल हाम्रो बफ पिसेसहरू चाहिँ यस्तो च्वाक भएको थियो। यो चाहिँ हेर्दै रेड एन्ड वाइटको कम्बिनेसन चाहिँ खतरा छ, हेर्दै क्या खाउँ खाउँ लाग्छ है। अनि त्यसले चाहिँ चोरी दाउ अघिदेखि हेरेको रहेछ है। सो हाम्रो खगेन्द्र बाजी लिम्बू भ्लगको भाइले चाहिँ काटिसक्यौ?
काटिसक्यो, यो रेडी भयो, एउटा रेडी भयो होइन। बफको चाहिँ अब पोर्क बाँकी छ फेरि।
ल ओके,
बा हुन्छ।
त्यहाँ हाम्रो क्याम्पिङ चाहिँ टोटली रेडी हुँदैछ।
यता पनि हेर्नु न। बोकेर पुऱ्यायो भने
हाम्रो फर्स्ट लेयर चाहिँ खतरा भयो, दामी भयो। र यो लेयरभित्र पनि अर्को लेयर छ हाम्रो टेन्ट, किनभने पानी आउँछ राति, पानी आउँछ भनेर चाहिँ ट्याक्कै यो टेन्टलाई चाहिँ हामीले भित्रबाट इन्टेरियर दिँदैछौँ। ल यसको टाउको कता छ? मुख यता छ, उठाउ त, जुरुक्क उठाउ त। ल भित्र खाँदा
छिर्दैन के हो?
टाउको बाहिर। ल अझै घुमाउ, यता छ हौ, अझै घुमाउ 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 घुमाउ, ठिक्क छिर्छ नि।
कता टाउको?
ल यो माथिको लेन्टर भयो होइन, जति पनि पानी आउँछ चट्ट यसले उता साइडमा जान्छ, यहाँ हामी मजाले सुत्न सक्छौँ राति। ल हाम्रो सुत्ने सेल्टर चाहिँ यस्तो भएको छ है। यहाँदेखि सट्ट हावा आउँछ है, यहाँ झ्याप्प सुतिन्छ। अनि त्यसको बादमा यहाँदेखि यसमा चाहिँ हामी 5जना सुत्न सकिन्छ, 5जना 6जना पनि अट्छ है। त्यसमा 4जना अनि यहाँ बिचमा पनि 4जना अटिन्छ। ल अहिले चाहिँ हाम्रो यस्तो भयो।
यत्र बान्दा हुन्छ होला।
मेड बाई देवीनन्द तामाङ है। तपाईँले गाई गोरु चाहिँ असाध्यै माया गर्नु रहेछ हौ। त्यो साइडमा कुकुर राखेर हेर त, आम्मामामा। यो चाहिँ हाम्रो फ्रिज हो है। फ्रिजमा चाहिँ त्यो निलोमा चाहिँ फेरि कोदोको जुस छ, अनि यता फेरि नन ड्रिङ्कलाई चाहिँ फेरि यता अर्कै अर्कै जुसहरू छ है साथीहरू।
त्यही हो, जहिले पनि रुल हाम्रो टाढा टाढादेखि आएपछि चाहिँ है आगो चाहिँ पहिले आगोमा हामीले देखाएर मात्रै हामीले चाहिँ यसलाई चाहिँ हल्का कुक गर्ने गर्छौँ।
कहाँ राख्यो पनि
र यो चाहिँ हाम्रो धेरै छ, त्यहाँ मुनि आगो बाल्नुपर्ने छ अझै। माथिल्लो स्टेपमा हाम्रो बफ छ है, यो तल्लो स्टेपमा चाहिँ पोर्क बेली छ। अनि अझै त्यहाँ पर हामीले स्टोभ राखेको छौँ है। चिल्लो चिल्लो पर्ने। आगो बल्यो भने चाहिँ सकियो साथीहरू हाम्रो चाहिँ। अब यसलाई चाहिँ हामीले हल्का आगोले चाहिँ यहाँको जति पनि देवी देउता होइन, जति पनि के भन्छ त्यसलाई, खोला नाला लाग्ने के अरे देवी
भूत प्रेत
रत्न काकालाई थाहा हुन्छ।
सिंहहरू क्या, सिंहहरूले चाहिँ नपछाओस् भनेर चाहिँ यसो गरेको।
सिंह सिन्डी।
जहिले पनि यो गर्नुको रिजन चाहिँ यो है साथीहरू। यो इन्तजारको घडी चाहिँ हामीले चाहिँ होइन बल्ल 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 पुरा गरिसकेको छौँ। र यो पुरा गर्नुको लागि चाहिँ हामीलाई यति स्ट्रगल गर्नु पऱ्यो होइन। सबै यहाँनिर जति पनि थियो यहाँको नेचर रिसोर्सेसहरू, त्यो रिसोर्सेसहरूलाई खोजेर चाहिँ हामीले टोटली नै हट बनाएको छौँ। यो स्पेसली हट चाहिँ हाम्रो रेनको लागि चाहिँ हो होइन, जति पनि पानी सानी पऱ्यो भने सेफ्टीको लागि। अनि हाम्रो कुक पोइन्ट त्यहाँ छ है। यो चाहिँ त्यो मैले अघि भने यहाँको प्रेत आत्माहरूलाई चाहिँ अलिकति यो नहोस् भनेर चाहिँ हामीले गरेको। एक्स रोमियोको क्याम्पिङको खासियत है साथीहरू। ओके, इन्जोय है त, इन्जोय। तर अदुवा पिएको रहेछ बढी है।
यो माउ ल्याएर राखेको बजारमा।
के बोल्न यहाँनिर
ल दामी कटिङ हुँदैछ है हाम्रो।
कि ढुङ्गामा पकाएर खाने होइन अहिले चाहिँ ढुङ्गै छ त खानेहरूलाई यो कि अलिकति
होइन, यहाँ मिसाउने भन्नुभएको होइन कि होइन? नखाने को को छ र? सबै खाने होला नि। को खान्छ आमा?
मसलाहरू चाहिँ रेडी भएछ टोटली है।
यो
ल हाम्रो इन्टेरियर चाहिँ यस्तो छ है, यताबाट पनि हावा यताबाट पनि हावा है। अनि त्यसको बादमा चाहिँ पानी आयो भने चाहिँ फेरि रुख चाहिँ दामी छ। र अनि अहिले चाहिँ है खोलामा गएर झ्याम्म जम हानेर नुहाइ धुवाइ गरेर आइयो। अनि हाम्रो बस्ने सेल्टर चाहिँ यस्तो छ, दामी मजाको। यहाँदेखि यता हेर्न सकिन्छ, यता पनि हेर्न सकिन्छ है, रमाइलो। अनि त्यहाँको सेल्टर त अलगै भइहाल्यो है, मजाको छ। सो आजको दिनमा चाहिँ हामीले चाहिँ यो ठाउँमा चाहिँ वाइल्ड रमाइलो गर्ने भयो है। त झ्याउकिरीहरू मात्रै कराउँदै रहेछ। अनि यताबाट खोलाको आवाज है, खोलाभन्दा अलिकति पर बसेको छौँ यसपालि। अब हाम्रो चाहिँ कुकिङ चाहिँ यो स्टार्ट हुन्छ है। त्यहाँ फेरि चुल्हामा आगो सारेको छौँ। अब कटिङ कुटिङ चाहिँ रेडी भयो है। यहाँनिर मजाले पकाउनु पर्ने हुन्छ हामीले चाहिँ।
यसरी दिन्न किचिक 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 पारामा।
आज चाहिँ भर्खरको केटाहरू मेरो फेला पऱ्यो हौ, मसला पनि ओइ आइजान भन्दै बोलाउँदैछ। त्यस्तो पनि पाइन्छ हौ। हेर केटा हो, घरमा काम गरेको थिएन हौ।
गरिन्छ।
ऊ मैले त भर्खरको पल्लो केटाहरू साह्रो छ है। ल है सिक्नुपर्छ है, सब कुरा सिकाउँछु म तिमीहरूलाई।
दिएको जस्तो भइगयो नि यार।
हाम्रो सेफ अनुमान लाउने अनि हामीले ल बास हुन्छ, यति भए चाहिँ लटक छ।
अब त्यो
यसलाई चाहिँ यस्तो पकाउनुपर्छ साथीहरू, हतपति पाक्नै मान्दैन यसलाई चाहिँ।
अझै लगाउनु
आज यार मेरो सेफहरू कता गयो यार, यस्तो दामी भइसक्यो मासु। यो चिसो दामी छ है साथीहरूलाई, यस्तो खानु मजा यस्तो दामी हुन्छ। भएको छैन त्यो तेल त राख्नु अलग्गै।
उसिनेर।
आज चाहिँ मैले नयाँ नयाँ सेफहरू पनि लिएको छु है, र मलाई हेल्प गर्ने र टोलीहरू चाहिँ अलिकति अर्ग्यानिक चिज अर्ग्यानिक झोल खान्छु भनेर चाहिँ ऊ माथिको गाउँ गएको छ, देखायो त उता ऊ माथिको माथिल्लो गाउँमा चाहिँ कोदोको झोल लिनु गएको छ है। त्यो अहिले बेलुका हाम्रो है यहाँनिर चाहिँ वाइल्ड हुन्छ नि क्याम्प फायरको पार्टी हुन्छ। र यतिखेर चाहिँ अब मैले टोलीलाई टास्क दिएको थिएँ, यो चाहिँ उनीहरूले त्यतिकै छोड्यो, एकदम दामी भइरहेछ कि। यहाँ देखाउ त खन्द्र भाइ, हेर त क्लोज सर्ट यस्तो दामी भएको थियो कि वा यार, यस्तो जिब्रोमा झुन्डिन्छ होला त्यो खानु पायो भने। आमामामा, ल है पोक लभर ए के भन्छ यो बफ लभरहरू है, कतिजनाले मिस गर्नुभएको छ है यस्तो खालको आउटडोर कुकिङको है।
यहाँसम्म बास्ना आउँदैछ दाजु।
त्यो पनि बगरमा पकाउँदा यस्तो अन्तकाली हेर्नु छोड्ने भोक मात्रै लाग्छ क्या बाहिर हिँड्दाखेरि, घरबाट बाहिर निस्केपछि चाहिँ।
घरमा त भोकै लाग्दैन।
अनि त्यही भएर चाहिँ यति भात रुच्छ होला आज चाहिँ। साँझ परेपछि साथीहरू यो दुईटा पहाडको बिचमा है साथीहरू कस्तो दामी टल्किरहेको छ क्या रातो भएर चाहिँ। र यो रात पर्नु आँटेको सङ्केत हो अब चाहिँ है, अहिलेसम्म उज्यालै छ, अब रात पर्नु आँट्यो है। अनि हाम्रो क्याम्प पनि यस्तो छ, त्यहाँ मजाले बन्दैछ है साथीहरू। ल है दुइटाको कम्बिनेसन कस्तो हुन्छ होला फेरि यसमा चाहिँ यो र अब पक पनि यहाँनिर बनाउनु आँटेको है, let's see है कस्तो हुँदो रहेछ दुइटाको कम्बिनेसन। ल साथीहरू तपाईँहरूले चाहिँ अब कहिले पकाएर खानुभएको छ यसरी? यो चाहिँ हाम्रो के छ भने है बफ र पकको कम्बिनेसन है। बफ चाहिँ यति टेस्टी भएको थियो है, आमामामा, फर्स्ट टेस्ट चाहिँ है मैले सबलाई टेस्ट गराइदिएँ, फर्स्ट टेस्टमा चाहिँ दामी थियो रेड है, रेड।
क्रन्ची ख्रुम ख्रुम होइन।
र यसरी चाहिँ हामीले चाहिँ यो बफ र अरू बेला पनि पकाउनु त पकाएको, तर यो खालको कम्बिनेसन आउटडोर कुकिङको चाहिँ फर्स्ट टाइम चाहिँ यसरी चाहिँ गरिँदैछ है। त्यही माथि यो पोकको बेली है, पोक बेलीमा चाहिँ 3 पिस मासु हुन्छ, त्यो चाहिँ एकदम दामी टेस्टी हुन्छ है। र त्यो चाहिँ हाफभन्दा ज्यादा एकदम दामी फ्राई भइसकेको थियो। त्यो हाफभन्दा ज्यादा फ्राई हुँदा चाहिँ के हुन्छ भने ठिक्कै त्यो यसले अब यसको बोसोले एब्जर्ब गर्छ है। त्यही भएर चाहिँ यो दुइटाको कम्बिनेसन दिनु आँटेको छौँ है, दामी हुन्छ, यस्तो मजा आउने भयो क्या अब त। आजको आउटडोर क्याम्पिङमा चाहिँ के छ भने है, त्यहाँ हाम्रो दुईवटा चिजको कम्बिनेसन भयो, पक एन्ड होइन बफको। अनि बफ नखानेहरूको लागि चाहिँ यहाँ अलग्गै फेरि हामीले गरेको थियौँ है। त्यो टोलीमा चाहिँ दुई तिनजना रहेछन्। अनि त्यसको बादमा यहाँ यस्तो दामी बन्नेछ।
सुरुमा चाहिँ रोस्ट गरेर चाहिँ ट्याक्क निकालेर, ओइ कस्तो दामी मिठो कलर हौ, भुँडी दुख्छ है केटाहरूले थुक्ने लिएर। र यहाँ बन्दैछ हाम्रो मिलन भाइले चाहिँ बफ खाँदैन, त्यही भएर चाहिँ बन्दैछ। अनि त्यहाँ पनि हाम्रो दुईवटा भान्से चलिरहेको छ। अब त्यहाँ हाम्रो भातको लागि पनि है हामीले बसाउनु पर्ने हुन्छ। त्यो जस्तै हुन्छ त्यस्तै हामीले फेरि भात र त्यो बसेर चाहिँ यो बरन्डामा बसेर खाएर चाहिँ हामीले वाइल्ड रमाइलो गर्नेछौँ आज। तपाईँहरूले पनि रमाइलो गर्नुहुन्छ होला। यतिखेर चाहिँ साँझ पऱ्यो है साथीहरू। साँझ पर्दाखेरि ऊ त मेरो ब्याकग्राउन्ड देख्नुभएको होला, कस्तो दामी कलरको है, मजा आइरहेछ। र यसरी इभिनिङमा आउटडोरमा है, घरदेखि बाहिर है, यसरी सब आज हामी है परिवारदेखि बाहिर छौँ, परिवारहरू सब छोडेर चाहिँ यो जति पनि आएको छौँ बाहिर आएको छौँ है रिफ्रेसमेन्टको लागि है। यति रिफ्रेस होइन्छ यसरी आनन्द, कस्तो दिनभरि गलिन्छ पनि क्या ढुङ्गामा होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले हेर्नु पनि भयो होला होइन, फिसिङ पनि थियो हाम्रो। र फिसिङ पछि चाहिँ अब यो हाम्रो यहाँ स्टे गर्नुको लागि चाहिँ क्याम्पिङ लगाएको थियौँ, त्यही भएर चाहिँ हामीले यहाँ रमाइलो गरिरहेको छौँ अहिले।
वारी एउटा भयो, अब पारी पनि एउटा दोकान त्यस्तै छ दामी।
पानी हाल्नु
बस यति पानी भयो हाम्रो भातको लागि लटक हुन्छ है। अब चाहिँ भात र सब्जी नै दुईजना बस्यो यहाँनिर चाहिँ, दुईजना बस्यो चाहिँ पिरती बस्यो भन्ने खालको हुन्छ है। अब चाहिँ बिल्कुल रात पऱ्यो है साथीहरू। यहाँ चाहिँ यस्तो सेटअप बनाएको छौँ हामीले, वार्म सेटअप बनाएको छौँ है। यहाँ चाहिँ एयर कन्डिसन, अनि त्यहाँभित्र पनि छ, यता चाहिँ यस्तो छ यहाँनिर। सबजनाले दर्शन गर्नु होला है, बेलुकाको लाइट बलिसकेको छ यहाँनिर चाहिँ। अनि साथमा हाम्रो फेरि यहाँनिर चाहिँ एकदम कुकको लागि जारी भइरहेको छ। हाम्रो कम्बिनेसन मिट मैले देखाएँ नि अघि, यस्तो दामी हुन्छ यहाँनिर। यो पनि तातेपछि फेरि चामल हाल्ने गर्ने। साँझ परेपछि अर्कै खालको भाइब्स आउँछ है साथीहरू है। साँझ परेपछि अर्कै खालको भाइब्स, आनन्दमय जिन्दगी है।
आउनु त हाल्नु, म यता काम गर्दै आउनु पऱ्यो।
यस्तो दामी फुल फ्राई हुन आँट्यो यो चाहिँ। ल अब है कुकमेनहरू कता कता गए, अँध्यारो भयो केटाहरू, पुरा निस्क्यो त त्यसको त। वाउ, यस्तो स्वाद भइदियो क्या। पोक लभरहरू है, बफको मिक्सन देख्दाखेरि तपाईँहरू चक्कर पर्नुभयो होला। यस्तै हो, हामीले चाहिँ अब घरिघरि चाहिँ दामी तरिकाले पकाएर खाइने गरिन्छ। ल यो पनि यसले पनि पाराइदियो जस्तो भात पकाउनु खाने हुन्छ।
भयो।
ओके लगाइदिउँ त राजा। प्याजै 1 किलो लाउनु आँट्यो नि हामीले चाहिँ। अब ल अब चिकन पनि बनाएर खानुपर्ने हुन्छ हामीले चाहिँ। रात पर्दै जान्छ, भोक लाग्दै जान्छ है। यस्तो चिज चाहिँ फेरि राति खानुको मजा फेरि यस्तो मजा आउँछ जस्तो लाग्छ म चाहिँ।
पानीले पनि पुरा इन्भाइट गरेछ है केटाहरूले। लुलुलुलुलुलु उम्लेछ। अब भात पकायो भन्दैछ मलाई यसले। यो चाहिँ फेरि टाइपको छ है।
जानु।
ल, यसले चाहिँ यो चिजहरू खोज्दैछ है साथीहरू। अब चाहिँ के गर्नु अँधेरोमा है। ल त सन्जोग राजाले चाहिँ अहिले आएर मलाई हेल्प गर्नु आएछ। यसरी नै मजाले बनाउनुपर्छ है साथीहरू।
त्यो पानी हो।
एकैचोटि भरेर हाल्दैन रुङडुङ। मुन्नीबाट चलाएपछि डढ जस्तो लाग्यो, मुन्नी बदनाम हुई भन्ने जस्तो हुन्छ है।
लडेर छैन।
वाउ, ए त्यो दामी जुसी भएको थियो केटाहरू। जुसी तब हुन्छ होइन जब यो अझै पर्छ, झन् हाम्रो स्पाइसी एन्ड जुसी हुन्छ है साथीहरूलाई है। त्यहाँ पनि हुनु आँट्यो।
सोडियमले पुरा बोकेर आयो जस्तो छ है।
सबै हाल्दैन थोरै।
आधी हाल्दै भयो, छर्दैन हेरेर यो अन्त लाउने तरिका बास त्यसलाई किन पर्छ
उयो निकाल्नुपर्छ होला पानी।
टार्ने बेला भयो साथीहरू। अब यो चाहिँ फर्स्ट लट भयो। अब सेकेन्ड लटमा चाहिँ हल्का यसलाई टमाटर लगाएर ग्रेभी बनाउनु हुन्छ। अनि त्यो चाहिँ हाम्रो सितान आउट हुँदैछ। अब हामीले चाहिँ केही झोलसँग चाहिँ त्यो सितानलाई चाहिँ खानुपर्ने हुन्छ फर्स्ट लटमा रमाइलोको लागि। अनि त्यसको बाद यो ग्रेभी र अब भात पऱ्यो है, मजाले भात पनि यहाँ रेडी भयो। ल अहिले चाहिँ हामीले एकदम ठुलो हेलोजन बालेको छौँ है। हेलोजन बाल्दा मात्रै यस्तो दामी आयो अहिले चाहिँ। अनि यो चिज चाहिँ यस्तो मजाले पाकिसक्यो है, हामीलाई मजाले भ्याइन्छ। अनि यसमा चाहिँ ग्रेभी लाउनु भन्छ। यो चाहिँ फेरि हाम्रो जुन चाहिँ बफ खानेहरूको अलग्गै, नखानेहरूको अलग्गै छ त्यहाँ तिनजना बाँकीको लागि हो। अनि हाम्रो स्न्याक्स चाहिँ त्यहाँनिर रेडी भइरहेछ है। फर्स्ट लटमा अलिअलि त हुन्छ स्न्याक्स है, यो लटमा खाने भनेर। अब हामी रमाइलो गर्न आँटेको छौँ है यता। अब यसरी चाहिँ हामी है मजाले आउटडोरमा चाहिँ नाइट क्याम्पिङ स्पेसली चाहिँ यो जहिले तहिले दिन सकिँदैन, कहिलेकाहीँ अकेजनमा चाहिँ हुन्छ र कहिलेकाहीँ यस्तो खालको स्ट्रगल हुन्छ नाइट क्याम्पिङमा। त्यही कारणले गर्दाखेरि हामी डे मात्रै गर्ने गर्छौँ। सो आजको नाइटमा हामीले चाहिँ ओभरअलमा रमाइलो भएर चाहिँ यहाँ जति पनि आउनुभएको छ आज होइन, उहाँहरूलाई सबलाई thank you so much, किनभने उहाँहरूको साथ सपोर्टले गर्दा नै आजको यो सम्भव भयो। र स्पेसली यता माथिको मेरो टिमहरूलाई चाहिँ म thank you so much भन्न चाहन्छु। र नयाँ भाइहरू आएको छ, भाइहरूलाई पनि welcome छ। अब हामी बसेर यहाँनिर जय हरि है जय गोरखको कार्यक्रम गर्नु आँटेको छौँ है त। ल त साथीहरू, टमाटरको झोल
यो बोसो राखेको कसैले? हो। खाना छोड्दा चाहिँ भनिदिनु भयो।
ल भयो अलग्गै। लु त कसरी पक्रिनु सिकाएकोहरू मैले?
यसरी।
गुड।
पोटमा राखिराख्नु मात्रै भयो।
अब हामी यसको यो जुन चाहिँ चौलानी थियो, चौलानी र भातको माड है, यो चाहिँ हामीले चाहिँ
के भन्ने भाइ?
यसमा चाहिँ मजाले भरे भातसँग खानुको लागि चाहिँ ग्रेभी है।
म त हालिहालेँ होला।
ल साथीहरू, अब हामी यसलाई उम्लिँदा उम्लिँदै हामीले अर्को कारबाही एक्टिभिटिज गर्नु मन छ, त्यो चाहिँ हाम्रो माइनिङ इन पार्टी है। ल छोडिदेऊ केटा। अब यो स्न्याक्स चाहिँ हामी है मजाले हाम्रो वाइनसँग है साथीहरू। ल है यस्तो पो छ है। हो साथीहरू, यस्तो पो उपद्रव गऱ्यो है आजको क्याम्पिङमा त, के गर्नु है। यहाँनिर यस्तो गर्नु मन लाग्छ। यो सबै छ कोदोको झोलहरू है, आम्बो कोदोको झोल,
यो कोदोको उयो पनि यस्तो छ नि हो।
कोदोको निशानी पनि छ। अनि त्यहाँनिर पनि छ है कोदोको प्योर, त्यहाँ बनानाको झोल छ।
अनि यो नखानेको लागि चाहिँ
अनि यो त अर्कै झोल भइहाल्यो, यो पनि अर्कै झोल भइहाल्यो। यो चाहिँ एकदम प्योर अर्ग्यानिक झोल है। अब हामी साथीहरू है यो हाम्रो घरको अगाडि बसेर चाहिँ आमामा ल है ओ टोलीहरू ल आऊ है, बाहिर बसेर रमाइलो गर्नुपर्छ ल हाम्रो सिकुवामा बसेर। ल है साथीहरू, यो कोदोको झोल चाहिँ है
काका मेरोदेखि
एकदम दामी तरिकाले। र यसरी चाहिँ यार केटाहरू यार तिमीहरू त यार यहाँ हाम्रो त्यो डेराको अगाडि चाहिँ है हौ कुन चाहिँ तरेवाको बिहा हो आज?
तरेमा त छैन, तरेवाहरू मात्रै।
तरेवा मात्रै छ, एउटा तरेमा बनाउनु पर्छ है यहाँनिर चाहिँ। लु जबरजस्ती हो भने आज ल एउटा केटालाई तरेमा बनाएर चाहिँ बिहामा चाहिँ बसे जस्तो भएको छ है साथीहरू यहाँनिर चाहिँ।
सन्जोग।
ल है यस्तै छ जिन्दगी, हाम्रो रमाइलो जिन्दगी चाहिँ यस्तै छ है यहाँनिर चाहिँ। आजको हाम्रो क्याम्पिङमा चाहिँ के छ भने नि, लाइक हुन्छ हामीले लिम्बू ट्रेडिसनलको चाहिँ अब दुई तिनवटा बिहाहरूमा चाहिँ हामीले एटेन्ड गरेका थियौँ। त्यसमा चाहिँ अब डेढा भन्छ नि, त्यो डेढा टाइपले चाहिँ हामीले हल्का सजावट गरेको छौँ। अनि त्यसमाथि हाम्रो टेन्टेजहरू छ। अनि त्यही भएर चाहिँ यो सम्झाउनु बिर्साउनु चाहिँ जे होस् लिम्बू कल्चरको बिहा हो कि होइन? आज कुन चाहिँ लिम्बुनीलाई ल्याउने यहाँनिर?
अब खै
एउटा केटालाई लिम्बुनी बनाएर छाड्ने जसले अब पनि। ल है साथीहरू, यसरी चाहिँ है यहाँ हाम्रो सिकुवामा चाहिँ बसेर चाहिँ आजको दिनमा हामीले धेरै रमाइलो गर्ने भएको छौँ है।
हाम्रो सजग
र हाम्रो घर पनि धेरै नै चम्किरहेछ भनौँ न, यस्तो मजा आइरहेछ। र उता आकाशबाट पनि जुन ताराहरू पुरा देखिरहेछ, तर यसमा चाहिँ देखेको छैन होला। सो अब हामी केही बेरमा चाहिँ रमाइलो गर्नु आँटेको छौँ यहाँनिर चाहिँ।
फोटो हान्दै गरेर।
ल है अब चाहिँ है हाम्रो आँगनमा बसेर खाने बेला भयो साथीहरू है। यहाँ हाम्रो स्न्याक्स र सुरुमा जुसहरू छ, केही जुसहरू। सो हामीले चाहिँ यसरी है अब भने हामीले यहाँनिर रमाइलो गर्नेछौँ है केही बेरमा। र हाम्रो यहाँनिर एकदम बिग चेस पनि जानु आँटेको छ है। खोइ हाम्रो आजको क्याम्प फायर चाहिँ खोइ हो, यसैलाई मान्ने हो। ल ठिक छ, किनभने गर्मी छ होइन, गर्मीमा हामीले क्याम्प फायर गर्ने, अनि त्यसको बादमा राति गरिन्छ अझै पनि। यो चाहिँ कोदोको झोल है, एकदम अर्ग्यानिक स्पेसल है।
एउटा गिलास यहाँ।
आमामा अघि पक्रेको हेर त्यसले, है चेरीका कडा छ त केटाहरू त यार। ओके अब भने हाम्रो रमाइलो गर्ने बेला भएको छ है साथीहरू। सबैले हातमा लिउँ त साथीहरू।
ल्याम ल ल्याम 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 त्यहाँ हामी त के ल्याम।
ओके आजको क्याम्पिङ है वाइल्ड रमाइलो हुने रहेछ है। यसरी नै हामी फेरि फेरि पनि अघिल्लो साल हुन्छ कि अघिल्लो महिना हुन्छ, कुन महिना यसरी नै फेरि सक्सेस गर्नेछौँ है। ल सबले पायो नि जुस होइन?
अब हामी
Okay, are you ready guys? Okay ready, 1 2 3 go. It's a big chase है, यो चाहिँ ठुलो चेज हुनेछ हाम्रो लागि चाहिँ है। ल अब हामी भने सुरु गऱ्यौँ है त। एकदम ठुलो रमाइलो चेज गरिसकेको छौँ र यो क्षण, यो दिन है, यो साँझ हामी जहिले रिमेम्बर हुनेछ। ओके चेज है त।
अब त अगाडि नै ऱ्याम्मै बस्दा पनि हुन्छ।
ल साथीहरू यताबाट सुरु गरौँ न त। यो हाम्रो स्पेसल सगुन त छँदैछ होइन, सगुन त छँदैछ त्यो, यो सगुन त छँदैछ साथीहरू।
होइन यता पनि छ।
अनि यताबाट अर्को सेकेन्ड चेज जाओस् त यो पार्टीको अन्त।
ल ल ल हामी सब
आम्बो टेस्ट बताउनु पर्यो ल।
बबाल दामी छ,
ल ओके रमाइलो।
रमाइलो दामी छ।
ओके यता खाँदैन अरे, यता चाहिँ नदिनु ल।
ल
खै म त अब छ्याङ खाउँ कि के खाउँ, खै छैन गिलास कता पहिला गयो।
ल यताको पालि अब सबजनालाई म आज फोकस गर्ने भएँ है।
खाली छैन उता बस्छ।
ल है साथीहरू, ल यताबाट खोइ त नि कस्तो भएछ हौ मासु चाहिँ। अनि
बब्बाल दामी छ दाइ,
गिलास यहाँ छ है।
मासु जस्तो सुकै होस्, मासु भनेको मासु हो, रिसाउने सासु हो, खानु चाहिँ पर्छ है।
अर्ग्यानिक चिज छ होइन, अर्ग्यानिक तरिकाले खान पाइयो।
यो सानो टेस्ट गर्नु।
सासूलाई पनि मनाउनु पर्छ, खुसी हुन्छ नि रिसाउनु त।
बाबा एकदम दामी है।
यतिखेर म सबैको अगाडि बसेँ सरी ल। त्यसरी पो बस्नु भुइँमा होइन।
भुइँ तानेर दाइ।
बाबा दामी आजको रात हाम्रो साँझ, रमाइलो साँझ, रमाइलो रात।
ए कुकुरले खाइरहेको छ वाइल्ड तरिका रमाइलो गरिरहेको छ। औ यो प्लेटमा तताउनु क्या हो है।
खोइ त
पहिलो हन्टको साथसाथमा यो चाहिँ हाम्रो लास्ट एन्ड फाइनल हन्ट रातिको लागि होइन। यो चाहिँ एकदम राम्रो, यसले हामीलाई वार्म welcome गर्नु आँटेको छ। यसले पनि यस्तो मजाले बुलुलुलु टाइपले दिइरहेको छ है। र नुनको अलिक कमी भएको महसुस भयो, किनभने पानी पनि हामीले हालेको छौँ यहाँ। यसको चाहिँ दुईवटा मिटको कम्बिनेसन चाहिँ पढाइ जाँदो रहेछ क्या, यस्तो दामी हुन्छ। अझै मजाले फुल्ली नै बोइल होस्, अझै फ्राई त भइसकेको छ। र यता टोलीहरू चाहिँ वाइल्ड रमाइलो है। आमामा, कसको बिहा हो आज?
हाम्रो केटी भाइको,
ए केटी कसको बिहा भन्ने त?
केटी भाइको
दावा डनको हो आज।
कसलाई लिएको छ मोटेले?
मोटी म्याम।
मोटी म्याम
कसलाई बिहा गरेको छ?
बिहे गरेकै छैन।
मोटी म्याम लगाएको छ।
के हो यो जस्ट जोगिङ। अब यतिखेर चाहिँ हामीले यस्तो मजा आइरहेछ है यो ठाउँमा चाहिँ। हामीले जुसको साथमा चाहिँ है रमाइलो गरिसकेको छौँ। र अहिले भने हामीले यहाँ भात खानेछौँ है, जो हामीले पाएको छौँ यहाँनिर चाहिँ एकदम मिक्स थियो भेज है। अनि त्यसको बादमा त्यहाँ त्यो अलिकति पोर्क मात्रै खानेहरूको लागि। र अहिले चाहिँ हामीले चाहिँ आज चाहिँ हामी यहाँ 13 जना भएछौँ है। 13 जनाको लागि चाहिँ अनि 3 जनालाई चाहिँ जुन चाहिँ मिक्सअप मिट नखाने रहेछ, अब त्यो पोर्क मात्रै खानेहरूलाई चाहिँ यहाँ 3 जना छ है। हाम्रो मिलन भाइले चाहिँ रेडी गरिसकेको छ। ल ओके है त, अब हाम्रो है बेलुका राति भइसकेको छ र यहाँनिर हामी सर्भ गरिसकेको छौँ। ओके गाइस है, हाम्रो जुस पछिको चाहिँ अब लास्ट है, लास्ट डिनर नाइट मजाले अब हामी खानुपर्ने छ। खानु है सबजना ल है। ओके है साथीहरू,
ल इन्जोय गरौँ है।
ओके साथीहरू,
यस
रमाइलो।
रमाइलो।
ओके है त, अब हामी रमाइलो गर्नुपर्छ।
मेरा अवस्था डाँडा काँडा सब
10 बज्यो। आज चाहिँ हामीले चाहिँ यसपालिको नाइट क्याम्पिङमा चाहिँ हामीले 10 बजे नै टोटली नै इन गर्ने भयौँ है। अनि त्यसमा चाहिँ के छ भने यस्तो छ है, यस ल ओइ ओके यस्तो लाग्यो, यस्तो छ। ओके इन्जोइङ हाम्रो नाइट क्याम्पिङ है, रमाइलो जिन्दगी।
खाऊ न है। यसरी हामी इन्जोय गर्छौँ। होप तपाईँहरू पनि इन्जोय गर्नु होला। इन्जोय त लगभग है 12हरू बजेछ र त्यहाँ माथि बत्ती बलिरहेको छ कसकोहरू पनि। अनि यतादेखि वाइल्ड रमाइलो, अनि यतादेखि वाइल्ड, यतादेखि मजाको घाम ए जुन निस्किरहेछ। ओके साथीहरू, मजाले खाइयो, रमाइलो गरियो है। होप तपाईँहरूले पनि आजकोमा रमाइलो गर्नुभयो होला। हामीले चाहिँ वाइल्ड रमाइलो गरियो। ओके, अब हामी यहाँ रेस्ट गर्नुपर्ने हुन्छ है। ओहो रमाइलो हो,
रमाइलो रमाइलो, हाम्रो त यस्तो
रमाइलो
सबजना
रमाइलो छ है।
सबजना उता गोठभित्र रमाइलो,
अरूको कस्तो छ, हाम्रो चाहिँ यस्तो रमाइलो छ।
यता पनि रमाइलो, यता गोठभित्र पनि रमाइलो है।
हाम्रो केटी सोल्टीलाई अझै रमाइलो भइरहेछ नि तनक्कै परेर।
ल अब हामी पनि रमाइलो गर्नु हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ, किनभने ओभर टाई भइसक्यो क्या।
हामी अझै रमाइलो गर्नेछौँ।
ल हामी चाहिँ 12 बजीसम्म बसौँ ल दाइ।
ओके,
हामी त बस
हामी किनभने आज चुडेल पर्खेर बस्नु नबस्नु दाइ।
पर्खेर बस्ने हो नि।
अबै
अब यी चुडेल पर्खेर बस्ने, चुडेल जो पनि आउँछ है, यस्तो भएको बेला चुडेल आउँछ अरे साथीहरू, झ्याप्प भएको बेला चाहिँ। ल है आज फुल मुन छ है, आज पूर्णे अरे है साथीहरू।
आज पूर्णेको दिन है,
ल है यस्तो बेला चुडेल आउँछ अरे यो खोलाखालीमा चाहिँ। ल है के हो कसो हो,
तर हामी धेरै बोलेर चाहिँ आउँदैन पनि होला हौ सायद।
खै गर्ने है दाइ, आउनु सक्छ है भन्ने आयो भने त।
त्यसरी आएदेखि त हामी पनि त्यही भाका टिपेर जान्थ्यौँ होइन,
गोरे भन्दै क्या, गोरे तिमी कहाँ छौ भन्दै।
तर आउँदैन होला।
ओ केटीले पो त गोरे गोरे भन्दै आउँछ, केटाहरूले चाहिँ के भन्दै जान्छ अनि? के भन्दै जान्छ त चाहिँ?
बाबु बाबु
गोरी भन्दै जान्छ
गोरी त भन्दैन होला।
भन्दा एकपल्ट यो काले छ नि त, के भन्छ भन्दा?
ए
गोरी
अलिक साह्रो भन्न।
गोरी अबै तिमी
ल
एक्टिङ पनि दामी छ, एक्टिङ पनि दामी छ।
किधर छे होइन?
ल तिमी किधर छे भन्दै जान्छ अरे। ए कन्टोले चाहिँ के भन्दै जान्छ नि?
गर्दै
ल है साथीहरू यस्तै छ है जिन्दगीमा, किनभने हाँसी मजाक हो है।
अनि हामी चाहिँ के गर्दैछ?
किनभने औँसी पूर्णिमा चाहिँ
यो वाइफाई
दाइ, औँसी पूर्णिमा चाहिँ फेरि मजा गर्नु हुँदैन अरे नि त है। यतिखेर चाहिँ पक्का निस्किन्छ अरे नि चुडेल राति हो नि दाइ। Okay guys, it's time update. अहिले चाहिँ 12 बजिसकेको छ। 12 बजीसम्म स्टिल हामी यसरी यहाँ टिमहरूसँग गफ गर्दै बसिरहेको छौँ।
मलाई धेरै पनि भएको छैन।
यस ओभरअलमा रमाइलो भइरहेछ है। अब रेस्ट गर्नु पनि हुन्छ किनभने ओभरै थाक्यो। ओके मजाले जुन पनि ट लागिरहेछ। ओके साथीहरू है, अब चाहिँ हामी रेस्ट गर्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ हामी तिनजना सुत्ने भएको छौँ है, सोल्टी आउनुहुन्छ अब। अनि आजको दिनमा चाहिँ ओभरअलमा चाहिँ एकदम खतरनाक उयो पनि भयो होइन, लाइटिङ खतरा बल्यो। अनि त्यो हो साथीहरू, चुडेल अहिलेसम्म चाहिँ आएन है, चुडेलको वेटिङमा थियौँ, यतिखेर 12 क्रस भयो, सुत्नुपर्ने हुन्छ है। अब यस्तो हो, यहाँ पनि बसिरहेको छ टोलीहरू है। र त्यो हो साथीहरू, र अब हामी रेस्ट गर्नुपर्ने हुन्छ। Good night, see you morning है त।
अलिक खेल्दिनँ, तपाईँ अलिक भिज्नु भएको छैन। त्यो कडा।
It's very good morning साथीहरू है। अलिकति हिजो धेर भयो कि क्या हो, टाउको ह्याङओभर भयो जस्तो लागेको छ। र टोलीहरू चाहिँ अलिक मभन्दा अलिक छिटै उठेर चाहिँ यहाँ हाम्रो भाइहरू चाहिँ दुईजना भाइहरू चाहिँ एक्टिभ छ। अनि त्यसको बादमा यहाँनिर बिहानैको अब मर्निङ टी रेडी गर्दैछ है। ल यहाँ पनि अब हुनु आँट्यो।
बाँचुन्जेल चाहिँ सुरुमा पायो भने अलकत्र पनि खानु अरे भन्छ।
गुड मर्निङ टी है।
तल झारेको
बिहानै उठेर त्यो चिया खानको मजा अलग हुन्छ है।
कडा हुन्छ। 100 मिटर माथि होला।
भिरालो छाँगामा चाहिँ के गरौँ त? हो र, त्यही छाँगै छाँगा लगेको छ। छाँगाको
बाहिर मजाले मस्ती तालमा पानी परिरहेछ। अनि हामी चाहिँ यहाँ रेस्टमा छौँ। यसरी हाम्रो इन्टेरियर चाहिँ खतरा छ केटाहरूको, मस्ती राम्रो। कस्तो भयो आजको रात चाहिँ?
बबाल।
दामी बवाल भयो,
आजको रातमा केटाहरूले जे होस् रमाइलो गर्यो होइन?
पानी पऱ्यो, शीतल भयो,
रमाइलो त खतरै गरिदियो नि।
अलिअलि भिजियो पनि होइन।
भिज्नु त पर्छ त न, यस्तो दामी छ हाम्रो।
पानी परेर भिडियोमा।
अनि
मौसमसँग च्यालेन्ज गरेर बसेको छैन यस्तो ठाउँमा।
It's a beautiful morning. मर्निङमा चाहिँ हाम्रो सेड्युल चाहिँ के छ भने यसलाई चाहिँ हामीले अब पकाउनु आँटेको छौँ है। यो चिजलाई चाहिँ हल्का यहाँ हाम्रो बसिसकेको छ र यो ब्रेकफास्ट गरिसकेर चाहिँ फेरि है यो हाम्रो सेल्टर छोड्नुपर्ने हुन्छ। चटकचुटुक एरियालाई साफसफाइ गरेर अहिले चाहिँ यहाँको टेन्ट निकालिदिएँ मैले होइन। यो मात्रै छ, मस्ती सुतिरहेको छ है टोलीहरू छ। संसारको अल्छे नम्बर 1 यता पनि यता पनि छ। के अरे
म मातेर पनि पानी ल्याइसकेँ। दुनियाँको सबै धेरै सुत्ने मान्छे यता छ, हल्लाउँदैछ।
खोइ के होला त? ए हँसाउँछ हौ केटाहरूले। मातेर पनि पानी ल्याइस्, अझै मातिरहेछस्?
छैन अहिले त।
अलिक हटो फेरि खान्छस्?
हजुर होइन, नखाउँ होला दाइ।
यसलाई टन्नै खुवाएर यहाँ रुखमा सुताइदिइरहेको जाउँ ल। हिजो काम गर्ने बेला त यहाँ सुतिरहेको क्या यो है। अनि भरे भरे आउँदा चाहिँ फेरि भोक लाग्यो अरे, त्यस्तो भन्नु पाइन्छ? हाई स्पिडमा है आज हाम्रो रिभर पनि त हाई स्पिडमा बढिरहेको छ र त्यो डाँडाबाट चाहिँ पानी पुरा पर्न थाल्यो। यस्तो भयो वेदर पनि।
यताबाट च्यालेन्ज आउँछ।
अब यसलाई चाहिँ हामी एकदम क्विक एक्सनमा चाहिँ खाएर चाहिँ यहाँबाट मार्च अप हुनुपर्ने छ।
पखालेर लिएर आएको ल।
हिजो गएको थियो नि यहाँ के अरे, यहाँ पनि अदुवा थियो एक जाति।
अब यसमा चाहिँ अलिक
बस
टुप्पो धेरै भयो जस्तो लाग्यो मलाई पनि मेरो
ठिक्कको ब्रेकफास्ट खाएर हिँड्दा चाहिँ अलिकति मजा आउँछ है। ल है, ल ल्याउँ है ब्रेकफास्ट ल साथीहरू।
हुन्छ हुन्छ।
अब हामी एकछिन ब्रेकफास्ट खाएर चाहिँ यो क्याम्प एरियालाई चाहिँ छोड्नुपर्ने छ है, किनभने माथिदेखि खोला बढेको बढेछ। यस्तो माथिदेखि जति धेर माथि पानी पर्छ त्यति यता खोला बढ्दो रहेछ। बडा मजा। हिजोको अलिकति ह्याङओभर भएको पिरो खानु पाउँदाखेरि अलिकति फ्रेस हुँदो रहेछ। किटलीमा पानी खानु मजा। ल खाइसक्यो है साथीहरू। अब हामीले टोटली ब्रेकफास्ट खाइसक्यौँ है। ओठ पनि रातै बनाएर हामी फटाफट क्याम्पलाई चाहिँ डिस्काउन्ट गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ।
पानी खाउँ न।
एउटा भाग त खायो खायो, अर्को भाग पनि खायो, अनि फेरि त्यहाँ रहलपहल अझै खाँदैछ है। यस्तो खान्छ यस्तो खान्छ, नखाऊ भनेर रुन्छ। त्यस्तै हो जिन्दगी, खाऊ खाऊ खाएकै छोरो काम लाग्छ।
हामी नै जम्मेका हौँ।
पानी यस्तो कालो आइदियो है, यी ध्वाँसेर ध्वाँसे पानी आयो त हौ। मासतिर चाहिँ अब पुरा अब पानी परेर चाहिँ खोला बढ्नु थाल्यो। हिजो यहाँ थिएन, सानो थियो, आज यत्रो पानी आइसक्यो। अनि उतापट्टि चाहिँ ठुलो खोला छ है, यस्तो खालको कालो पानी क्या। अहिले भने सङरङ्ग भयो है, यताबाट पानी आउनु थाल्यो। अनि फटाफट गरेर चाहिँ र हिँड्नुपर्ने छ। यो हाम्रो क्याम्प एरिया चाहिँ अलिकति यो साफसफाइ गरेर चाहिँ डिस्पोजल आइटम त्यहाँ जलाउँछौँ अनि जान्छौँ है। लागौँ है अब। ल है साथीहरू, अब चाहिँ है त्यो हाम्रो घरलाई छोडेर चाहिँ हामी हिँड्दैछौँ। हाम्रो सक्सेस भयो र यो पानीले पनि जस रातभरि पानी आएको थियो, अनि अहिले पनि फेरि पानी सुरु भयो क्या। ओके, यो क्याम्पिङवाला भिडियो के कस्तो लाग्यो है? हामीले रेनी क्याम्पिङलाई चाहिँ सही सलामतै दियौँ जस्तो लाग्यो र खोलालाई पनि हामीलाई असर पारेन। अब हामी यहाँबाट लाग्नुपर्नेछ, 2-3 घन्टाको बाटो। ओके साथीहरू, यदि नयाँ हुन्छ भने यस्तो खालको क्याम्पिङ लाइफ मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै अब हामी लाग्छौँ है। Thanks for watching us, thanks for joining us, thanks for loving us. See you next vlog.